श्रद्धेय दर्शकवृन्द नमस्ते। आशा मिडिया ग्रुप र the vision सिकागोले अमेरिकामा उत्पादन गरेर नेपाल टेलिभिजनबाट हरेक महिनाको दोस्रो र चौथो शनिबार साँझ 6 बजे प्रसारण हुने कार्यक्रम युएसको सन्देशको यो नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम अमेरिकामा आएर साना तथा मझौला व्यवसाय गर्न चाहनेहरूका लागि सल्लाह, सुझाव एवं सहयोग उपलब्ध गराउँदै आएको क्वाड सिटिज आयोवा स्थित सारा मिनिमार्टको मुख्य प्रायोजन र सिकागोमा लामो समयदेखि नेपाली स्वाद प्रवाह गर्दै आएका रेस्टुरेन्टहरू करी हाउस र नेपाल हाउसको सहप्रायोजनमा उत्पादन हुने गर्छ।
हामी विदेशमा बस्नेहरूले यहाँ प्राप्त गरेका आर्थिक, बौद्धिक र प्राविधिक उपलब्धिहरूलाई स्वदेशको हितमा उपयोग गर्न सकेमा त्यो देश विकासका लागि सकारात्मक योगदान हुनेछ।
दर्शकवृन्द, नेपालका विभिन्न समस्याहरूमा, सहजताहरूमा र सङ्कटहरूमा विदेशमा रहने नेपाली संस्थाहरूले सधैँ प्रत्यक्ष परोक्ष रूपमा सहभागिता जनाउने गरेका छन्। त्यसका लागि अन्तर्राष्ट्रिय रूपमा नेपालीहरूको साझा संस्थाका रूपमा रहेको, छाता संस्थाका रूपमा रहेको एनआरएनए मार्फत सहयोग उपलब्ध गराउने कुरा बढी प्रभावी भएको छ। तर एनआरएनए भित्र समय समयमा देखिने समस्याहरू, विवादहरू र गुटबन्दीहरूले यो प्रक्रियालाई प्रभावित पारिरहेको पनि आम सर्वसाधारणले अनुभूत गरिरहेका छन्। विदेशमा एनआरएनए जस्तो छाता संस्था बाहेक अरू स्थानीय विभिन्न नेपाली सङ्घ संस्थाहरू पनि छन्, जसको सिधा र प्रत्यक्ष सम्बन्ध नेपाल सरकारसँग रहेको हुँदैन। तर ती स्थानीय संस्थाहरूको पनि नेपालका सन्दर्भमा विभिन्न विषयहरूमा सहकार्य र सहभागिता भने रहिरहेकै हुन्छ। दर्शकवृन्द, एनआरएनए मार्फत मात्र नेपालका सन्दर्भमा नेपालसँग जोडिएका इस्युहरूमा, नेपालसँग सहकार्य गर्ने कुराहरूमा समाचारमा प्रशस्त विषयहरू आए पनि यहाँका स्थानीय संस्थाहरू पनि त्योसँग त्यति नै सम्बद्ध रहेको सन्दर्भमा स्थानीय संस्थाहरूका प्रमुखहरूले एनआरएनएसँगको सहकार्यलाई कसरी लिने गरेका छन्, एनआरएनए प्रति उनीहरूको दृष्टिकोण के छ, यहाँ स्थानीय संस्थाहरूले नेपालका विषयहरूमा कसरी आफूलाई सम्बद्ध गराउने गरेका छन्, नेपालबाट अमेरिका आउने नेपालीहरूलाई स्थानीय सङ्घ संस्थाहरूको भूमिकाले कसरी सहज बनाएको छ र नेपालले यहाँका स्थानीय संस्थाहरू मार्फत पनि कसरी सहयोग अरू बढी प्राप्त गर्न सक्छ भन्ने विषयलाई आजको सन्दर्भ बनाएका छौँ। यसका लागि आज हामीले अमेरिकामा क्रियाशील रहेका स्थानीय संस्थाका प्रमुखहरूसँग यिनै विषयमा छलफल गरेका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। उहाँहरूसँग हामीले पहिलो जिज्ञासाका रूपमा राख्यौँ गैर आवासीय नेपाली सङ्घ एनआरएनए को भूमिका र नेपालप्रति उसले गरेको जिम्मेवारी निर्वाहलाई यहाँले कसरी हेर्नु भएको छ?
यसले नेपाल र विदेशमा भएका नेपालीहरूलाई जोड्ने धेरै नै प्रयास गरेको छ। हिजोका दिनमा 2015मा भूकम्प आयो, त्यसमा हामी सबै विदेशमा बस्नेहरूले जति सक्यो सहयोग गरेर तत्कालै राहतका सामग्रीहरू पठाइयो। जति गर्नुपर्ने त भएको छैन, तर जति भएको छ त्यसलाई पनि अब हामीले त्यसमै टेकेर अगाडि बढ्नुपर्छ। यसमै सन्तुष्ट चाहिँ म छैन। विगतमा 3जना अध्यक्ष हुनु पनि राम्रो होइन। अहिले जुन भयो, जुन निर्वाचन भयो, त्यसपछि चाहिँ यहाँ निर्वाचन प्रणालीप्रति नै केही शङ्का उपशङ्काहरू भयो। त्यस कारणले गर्दा दुईवटा एनआरएन अलिक प्रष्ट देखिएको छ, त्यो हुन हुँदैन।
आंशिक रूपमा केही हदसम्म सन्तुष्ट हुन मिल्ला। त्यो पनि कसरी मिल्छ भने अधिकांश जुन विदेशीएका नेपालीहरू छन् उनीहरूको देशसँग जोडिने एउटा स्वार्थ भनेको नागरिकता थियो र त्यो नागरिकताको निरन्तरताको हकमा सबै नेपालीहरूले एनआरएनलाई ट्रस्ट गरेर, विश्वास गरेर त्यो जुन मुद्दा उठाएको थियो त्यो मुद्दाको हकमा चाहिँ नि एनआरएनको मुभमेन्ट चाहिँ असाध्यै राम्रो छ र त्यो हक हामीले प्राप्त गरि नै सक्यौँ। त्यसपछिका बाँकी जुन गतिविधि छन्, एनआरएन वास्तवमा एउटा संस्थागत रूपमा चल्ने भन्दा पनि विधानलाई त्यागेर चल्ने, मनमौजी तरिकाले चल्ने, राजनैतिक अभिष्ट पुरा गर्नको लागि गुटबन्दी गरेर चल्ने र आफूले व्यावसायिक सफलता प्राप्त गरेपछि नेतृत्व लिनको लागि जस्तो सुकै पनि हत्कण्डा अपनाउन सक्ने मानिसहरूको नेतृत्वमा जकडिएको अवस्था हो। यथार्थ यो हो। एनआरएन जस्तो संस्था विधि विधान र विधानको मर्म अनुरूप र संस्थाको उद्देश्यको मर्म अनुरूप चल्न जरुरी छ र नेपाल सरकारसँग नेगोसिएसन गर्नुभन्दा पनि पहिला विदेशमा बसेका सबै नेपालीहरूको विश्वास जित्न जरुरी छ।
होइन, म एकदम सन्तुष्ट छु, किनभने जति पनि नेपालमा विभिन्न समस्याहरू आयो पटक पटक, चाहे त्यो डिजास्टर होस् या कुनै किसिमका जस्तो नेपालमा अरू विभिन्न किसिमका चाहिँ वातावरणीय समस्या होस्, त्यो हरेक कार्यक्रममा चाहिँ विदेशमा बसेको नेपालीहरूले चाहिँ आफ्नो गर्नुपर्ने दायित्वहरू सबै निभाएका छन्। तर कतै कतै चाहिँ केही नेपाली समाजमा के विवाद सुनिएको छ भने संस्थागत रूपमा विधानमा जे कुरा छ त्यो विधान अनुरूप पारदर्शी किसिमले काम गर्न सकेको छैन। यसले गर्दाखेरि विभिन्न किसिमका विवाद आइरहेछ। त्यसले गर्दाखेरि चाहिँ यो बुँदामा आएर चाहिँ म उहाँहरूसँग चाहिँ उहाँहरूको कार्यशैलीप्रति चाहिँ अलिक म विविध राख्दछु।
उहाँहरूले गर्नुभएको जस्तै गैर आवासीय नेपालीको नागरिकताको विषय चाहिँ एउटा कानुनी रूपमा टुङ्गो लागेको छ। यो एनआरएन कै नेतृत्वमा भएको हो र खास गरी एनआरएनए भनेको नेपाल सरकारले बाहिर रहेका नेपालीहरूलाई खास चिन्ने एउटा संस्थाको रूपमा चाहिँ एनआरएनए रहेको हो र एनआरएनले यो विषयमा विशेष पहल लिएको थियो र यो सफल भयो। जब जब देशलाई दुख्छ त्यति बेला चाहिँ एनआरएनले युनिट रूपमा चाहिँ एनआरएन सबै जुनसुकै एनआरएन होस्, एनआरएन लगायतका अरू संस्थाहरू पनि सँगै साथमा गएर नेपाललाई चाहिँ सहयोग गर्ने गरेको छ। त्यस कारणले गर्दाखेरि म यसमा सन्तुष्टि छु।
हाम्रो नेपाली जति वासीहरू छ विदेशमा बस्ने सबैलाई एउटा अर्गनाइजेसनमा एउटा ठाउँमा जोडेर अनि नेपालसँग एउटा ब्रिजको काम गर्दैछ। त्यही एनआरएन अन्तर्गत नै हामी पनि एउटा संस्था आउन सक्छौँ, आइरहेछौँ। त्यसले गर्दा त्यसमा कुनै उ छैन। एनआरएन नागरिकता जुन नेपालमा दिइरहेछ त्यसको लागि धेरै धन्यवाद छ उहाँहरूले, जसले पहिला त्यो प्रस्तावहरू राख्नु भएको छ र नेपाल गभर्मेन्टले जुन प्रुभ गर्दैछ। त्यसले गर्दाखेरि म हेरिरहेको छु कि लोकल संस्था होस् या इन्टरनेसनल संस्था होस्, यो दुइटै सँगै मिलेर गएर त्यो हामी नेपालसँग जोडिया छ र फाइदा दिएको छ भनेर।
यसमा अलिकति मेरो विचार के छ भने 60-40 को म आँकडा राख्छु होइन। 60% म विश्वास गर्छु होइन एनआरएनलाई, 40% अलिकति म विश्वास अलिकति विमत फरक फरक मत हुन्छ मेरो। त्यसमा कारणहरू छ। यसको आफ्नो जुन उद्देश्य छ, एनआरएनको उद्देश्यहरू जुन छ, जस्तै इन्भेस्टमेन्टको कुराहरू छ, विभिन्न भइपरि आएको बेलामा तिनीहरूले गर्नुपर्ने सहयोगहरू छ, त्यसमा त मलाई लाग्छ गरिरहेछ, राम्रै गरिरहेछ। तर उसको आफ्नो जुन इन्भेस्टमेन्टको कुराहरू छ त्यसमा अलिकति ल्याक देखिएको छ होइन। अब कता कता अलिकति उद्देश्यभन्दा टाढा गएको छ कि जस्तो पनि लाग्छ मलाई।
म धेरै जसो कुराहरूमा एकदमै म सहमत छु। यो एनआरएन भनेको एउटा चाहिँ अम्ब्रेला अर्गनाइजेसन भएको नाताले हामी विदेशमा भएको सबैलाई चाहिँ एकै ठाउँमा राख्नको लागि पहिला त सङ्गठन चाहिँ एकैबद्धता हुनु पर्यो, पहिला एक हुनु पर्यो। साङ्गठनिक रूपमा हामी सबै जति पनि अभियन्ता हुनुहुन्छ अगाडि, उहाँहरू चाहिँ एकढिका भएर एउटै छातामुनि बस्यो भने बाँकी सबै मेम्बरहरू, सबै विदेशमा भएका हामी सबै एनआरएनहरू एक ठाउँमा हुन सजिलो हुन्छ, मत भिन्नताहरू कम हुन्छ। त्यसले गर्दाखेरि नेपाल सरकारसित नेपालसित जोडिनलाई कति कामहरूमा यहाँ चाहिँ आफू आफू नै मनमुटाव गरेर उहाँ चाहिँ हुनुपर्ने कामहरू जति हुनुपर्ने थियो त्यो हुन नसकेको अवस्था चाहिँ छ।
नेपालसँग सम्बद्ध विषयहरूमा स्थानीय संस्थाहरूले कसरी आफ्नो सहभागिता जनाइरहेका छन्, यो जिज्ञासा हाम्रो दोस्रो जिज्ञासाका रूपमा रहेको छ।
आजको दिनहरूमा त्यो कुरामा चाहिँ विदेशमा बसेको सामाजिक संस्थाहरू पहिला जसरी खुलेर सहयोग गर्न हिचकिचाइरहेको छ, किनभने जे जति स्रोत र साधनहरू आर्थिक रूपमा जान्छ त्यो चिजको चाहिँ राम्ररी सदुपयोग भएछ कि भएको छैन, त्यसको मापदण्ड के त, र त्यो कमसेकम त्यो लक्षित वर्गले त्यो चिजहरू पाएको छ कि पाएको छैन त। यहाँको स्थानीय संस्थाहरूलाई चित्तबुद्धो हुने किसिमले अहिलेसम्म आधिकारिक रूपमा केही नदिएको हुनाले नेपाल सरकारले यदि यो कुराहरूमा आफूलाई यी सिस्टमहरूलाई सच्याउन सकेन भने भविष्यमा जुन विदेशमा बसेको नेपाली संस्थाहरूले जुन रूपले सहयोग गर्न चाहन्छ त्यो रूपले सहयोग गर्न सक्दैन। जबसम्म ती कुराहरू प्राप्त हुँदैन हामीले चाहिँ भविष्यमा जुन किसिमले सहयोग गर्न खोज्छ त्यो सहयोग गर्न विदेशी नेपाली सङ्घ संस्थाहरूलाई चाहिँ निकै गाह्रो छ।
हाम्रो विषयमा के छ भनेदेखि यहाँ पारदर्शी धेरै कम देखिएको हुनाले या त संस्था रूपमा होस् या नेपालको गभर्मेन्टले होस्, त्यो पारदर्शी कुनै चिजमा छैन, त्यस्तो हाम्रो यो विषयमा देखिरहेछ। त्यसले गर्दाखेरि लोकल संस्थाहरूले धेरैले के हेर्छ भनेदेखि हामीले यो एनआरएनलाई जति पनि कलेक्सन गरेर डोनेसन हामी दिन्छौँ भनेदेखि या हाम्रो के छ त्यसमा कुनै उद्देश्य, हाम्रो संस्थाको नाम त्यहाँ दिन्छ कि दिँदैन, त्यो हाम्रो जति कलेक्सन भएको हुन्छ त्यसमा पनि त्यो कतिको पारदर्शी त्यहाँनिर पुगाउँछ र जुन मान्छेले त्यहाँ एक्सेप्ट गर्छ भने त्यो कतिको त्यहाँनिर वितरण त्यो लोकल ठाउँमा जान्छ कि जाँदैन, त्यो पनि एउटा छ, एउटा मलाई अलिकति शङ्काको कुरो।
होइन, स्थानीय संस्थाहरू पनि आफ्नै तरिकाले नेपालसित जोडिएका छन्, किनभने अब डाइरेक्टली अब नेपाल सरकारले चाहिँ मान्यता दिने एउटा चाहिँ चिन्ने संस्था भनेको चाहिँ विदेशमा चाहिँ एनआरएन नै हो। एट the same time हाम्रो जति पनि अरू स्थानीय सङ्घ संस्थाहरू हुनुहुन्छ, संस्थाहरू छन्, त्यसमा लागेका साथीहरू हुनुहुन्छ, सबैले केही न केही तरिकाबाट नेपालसित जोडिएकै छन्। त्यसो हुँदा हुँदै गर्दा पनि एनआरएनसित जस्तो म कुनै संस्थाको, लोकल संस्थाको, स्थानीय संस्थाको म कमिटीमा छु भने म यतापट्टि एनआरएनमा पनि छु, म एनआरएनको आजीवन सदस्य पनि छु, म अटोमेटिकली एनआरएन हो। हिजोको दिनमा सुरुका दिनमा अलि जोडिन समय लागेको होला, तर आज हेर्दाखेरि एक किसिमले चाहिँ कोअर्डिनेसनमा काम गर्ने प्रयासहरू, स्थानीय संस्थाहरूसित मिलेर काम गर्ने प्रयासहरू एनआरएनले चाहिँ गरेको देखिरहेको छु मैले।
राम्रै उद्देश्य लिएर नै संस्था बनाइएको हुन्छ र संस्था हाँक्ने व्यक्तिले संस्थालाई कता लगेको छ, केही स्वार्थको लागि कब्जा गरेर राखेको छ कि अथवा नेपाल र यहाँ भएका विदेशीलाई जोड्ने काम गरेको छ, त्यसमा भर पर्छ। मन्त्रीहरू आउँदा अथवा नेताहरू आउँदाखेरि, नेपालका प्रतिष्ठित व्यक्तिहरू आउँदाखेरि उहाँ हेल्प गर्ने, यहाँ यस्तो भइरहेको छ है, तपाईँहरूले यहाँको सिस्टम सिकेर उहाँ पनि त्यही गर्नुहोस् है, भ्रष्टाचार नियन्त्रण गर्न कसरी सकिन्छ त, यहाँ कस्तो छ भने अलिक डिजिटल टेक्नोलोजी छ, त्यहाँ पनि तपाईँले युज गर्नुहोस्, ब्याङ्किङ कारोबार अनलाइन सिस्टम गर्नुहोस्, भयो भने भ्रष्टाचार न्यूनीकरण गर्न सकिन्छ जस्ता कुराहरू संस्था मार्फत चाहिँ हामीले दिने गरेका छौँ।
होइन, एकदम सहभागी भए एकदम प्रभावकारी छ, त्यसमा त केही छैन। तर अलिकति हाम्रो स्थानीय संस्थामा पनि अब धेरै संस्थाहरू भएको कारणले एक संस्था अर्को संस्थासँग अलिकति नेटवर्किङ त्यति राम्रो छैन, होइन। नेटवर्किङ भइदिएको भए अझै यसलाई चाहिँ प्रभावकारी बनाउन सक्थ्यो। हामी आफ्नो कम्युनिटीलाई अरू अरू संस्था त्यो कम्युनिटीलाई एकदम मजाले सबैलाई सहयोग गर्न, एक आपसमा सहयोग गर्न सक्थ्यो। र त्यसपछि जुन पनि अब हाम्रो नेपालमा गर्नुपर्ने सहयोगहरू छ संस्थाहरूको एनआरएनकै मार्फत होस् अथवा अन्य संस्थाको मार्फतबाट आउँछ, तिनीहरूलाई चाहिँ अलिकति हामीले त्यसलाई चाहिँ उ गर्न सक्थ्यौँ। त्यसमा नेटवर्किङको समस्याहरू छ, होइन, जस्तो मलाई लाग्छ।
नेपाल सरकारले बाहिरको संस्थाहरूलाई चिन्ने संस्था भनेकै एनआरएनए हो र एनआरएनए मार्फत उहाँहरूले स्थानीय संस्थाहरूले पनि एनआरएनए मार्फत उहाँहरूका समस्याहरू चाहिँ उता रिपोर्ट गर्नको लागि उहाँहरूले पनि सहयोग गर्नुभएको छ। जस्तै संस्कृति सम्वर्धन गर्ने कुराहरू, संस्कृतिको संरक्षण गर्ने कुराहरू, धर्मका कुराहरू, समाजलाई जोड्ने कुराहरू हरेक ठाउँ क्षेत्रबाट चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ जस्तो लाग्छ मलाई।
स्थानीय संस्थाहरू वास्तवमा नेपाल र नेपालसँग जोडिनु व्यावसायिक रूपमा अथवा अन्य लगानीको कुरामा जोडिनु भन्दा पनि स्थानीय संस्थाहरू त्यो ठाउँमा आइसकेका नेपालीहरूलाई एउटा चाहिँ भातृत्व प्रदान गर्ने, उनीहरूलाई आवश्यक परेका सहयोग गर्ने र एउटा चाहिँ नि नेपालमै रहेको जस्तो अनुभव हुने गरी चाहिँ नि जीवनयापन गर्न सहज होस् भन्ने उद्देश्यले स्थापित भएका हुन् जस्तो लाग्छ। र धेरै हदसम्म यो कुरामा यिनीहरू सफल पनि देखिएका छन्। त्यही संस्थामा जोडिएको कारणले नै व्यक्तिबिचको चाहिँ नि जुन नेटवर्क बनेको छ त्यही नेटवर्कले एकअर्कालाई सहयोग गरेको हुँदाखेरि त्यो पनि लोकल संस्थाहरूको चाहिँ नि उपलब्धिको रूपमा लिन सकिन्छ। स्थानीय संस्थाहरूले गर्ने भनेको चाहिँ स्थानीय नेपालीहरूको हक हितको लागि हेर्ने हो। नेपालसँग जोडिने भनेको त वास्तवमा हामी एनआरएन थ्रुबाटै हो विधिसम्मत तरिकाले जाने हो भने त। तर समस्या यहाँ छ कि एनआरएनको जुन संस्थागत गतिविधिको कारणले गर्दाखेरि स्थानीय संस्थाहरू र एनआरएनको बिचमा विश्वसनीय वातावरण स्थापित भएको देखिँदैन। स्थानीय संस्था मैत्री भएको अवस्थामा चाहिँ नि असाध्यै राम्रो सहकार्य भएर गएका पनि छन्। तर यदि एनआरएनका च्याप्टर नेतृत्वहरू चाहिँ नि स्थानीय संस्था मैत्री भएनन् भने स्थानीय संस्था र एनआरएन च्याप्टरको बिचमा दूरी कायम भएको पनि देखिएको छ व्यावहारिक रूपमा।
उहाँहरूसँग हामीले तेस्रो जिज्ञासाका रूपमा राख्यौँ, नेपालबाट विभिन्न प्रक्रियाद्वारा अमेरिका आउने नेपालीहरूलाई यहाँका स्थानीय संस्थाहरूले कसरी सहयोग उपलब्ध गराउने गरेका छन्?
नेपालबाट जुन मान्छेहरू आउँछ या त डाइरेक्टली रिलेटिभ नै खोजेर नै आउँछ तिनीहरू, किनभने ती भरपर्दो चाहिँ रिलेटिभ नै हुन्छ या दोस्त साथीभाइ जति भए पनि त्यस्तो उनीहरू खोजेर आउँछ कि र यहाँ आएपछि हामीहरू उनीहरूलाई हेल्प गर्ने अथवा जब लगाउने हो कि कुन एजुकेसन कतिको छ, क्यापेसिटी छ, त्यसअनुसारको उनीहरूलाई जब खोज्नलाई अथवा व्यवस्था यहाँनिर रुममेट खोज्नलाई, कोठा खोजिनलाई त्यस्तो कामहरू हामीहरू भित्रभित्र गरेकै हुन्छ। यो मार्केटिङमा आएको छैन त्यस्तो, किनभने हाम्रो लोकल भित्रको भएको कारणले गर्दाखेरि, तर हामीहरूले यस्तो गरेकै छौँ। त्यस्तो
चाहिँ जसलाई सहयोग चाहिएको छ उहाँहरूले चाहिँ समस्या समाधानको लागि चाहिँ आवश्यक सल्लाह सुझाव गर्नको लागि चाहिँ हामीले यो कम्युनिटी छिट्टै निर्माण गर्दैछौँ यो स्थानीय तहमा, स्थानीय एनआरएन इलिनोइमा। तर पनि त्यो कमिटी निर्माण नभए पनि हामी चाहिँ त्यो चाहिँ गर्ने उहाँहरूलाई चाहिँ हरेक कामहरूमा चाहिँ सपोर्ट गर्नको लागि सुरुदेखि पर्ने समस्याहरू जस्तै ट्याक्स फाइल लगायतको कुराहरू, कहाँ गएर के गर्ने भन्ने कुराहरू हुन्छ। कतिपय अवस्थामा चाहिँ लेटरहरू घरमा आएर चाहिँ उहाँहरूले पढ्न पनि नसक्ने अवस्थाहरू हुन्छ। त्यो चाहिँ कहाँ गएर सम्बन्धित ठाउँमा कहाँ सोध्ने के गर्ने जस्ता चिजहरू लेखी ल्याएर उहाँहरूलाई चाहिँ धर्म संस्कृतिहरूसँग जोड्ने, यहाँका लोकल संस्थाहरूसँग जोडेर चाहिँ नेपालीपनको चाहिँ विकास गराउनको लागि चाहिँ उहाँहरूलाई हामीले सहयोग गरेका छौँ।
होइन, गरेकै छैन भन्न त मिल्दैन, गरेकै छन्। अब कस्तो हुन्छ भने सहयोग गर्नु पनि सहयोग लिन आउनुपर्छ। कति मान्छे सहयोग लिन आएको छ कि छैन संस्थामा? हामी संस्थाहरू, विभिन्न संस्थाहरू छन्, ती संस्थाहरू सहयोग गर्नको लागि तत्पर छन् र अहिले सहयोग पनि दिइरहेको पनि छन्। अब तपाईँ नयाँ मान्छे आउँछ, कहाँ जाने, अब कस्तो हुन्छ भने यहाँ प्रक्रिया हुन्छ, सिस्टम हुन्छ, सोसल सेक्युरिटी लिनुपर्ने हुन्छ, अब त्यो अफिस कहाँ छ नयाँलाई थाहा हुँदैन। अब उसको रिलेटिभ, तत्कालको रिलेटिभलाई थाहा छ भने त्यहीँबाट समाधान भइरहेको छ, छैन भने संस्था मार्फत पनि भएको छ, नभएको जस्तो चाहिँ मलाई लाग्दैन।
होइन, यो दुईवटा कुरा हुन्छ। अहिले यो मोडर्न टेक्नोलोजीको टाइम हो। आउने व्यक्तिहरू पनि प्रिपेयर हुनु पऱ्यो कि म कहाँ जाँदैछु, कुन ठाउँमा जाँदैछु, त्यहाँ नेपाली समाज छ कि छैन, छ भने ती मान्छेहरूसँग कसरी भेटघाट गर्ने र उनीहरूलाई कसरी भेट्ने भनेर उनीहरू पहिल्यै भनेर आयो भने चाहिँ यहाँ आउँदाखेरि ती पाउने सुविधाहरू 2 दिन ढिलो भयो भने पाउँछ। फर्स्ट स्टेज त्यो हुनु पऱ्यो। दोस्रो के भने यहाँ आइसकेपछि विदेशमा बस्ने नेपालीहरूले चाहिँ मर्म बुझ्छ, हेर्नुहोस्, किनभने आफूले भोगेको पीडाहरू थाहा छ। त्यही कारणले गर्दाखेरि चाहिँ आउने साथीहरूलाई चाहिँ आवश्यक परेको सम्पूर्ण सहयोग उपलब्ध गराउन चाहिँ सदैव नेपाली दाजुभाइहरू तत्पर हुन्छन्।
पहिलो कुरा, नेपालबाट आउने महानुभावहरू संस्थासँग जोडिन कति आउनुहुन्छ भन्ने पहिलो कुरा हो। दोस्रो, आइसकेका व्यक्तिहरूलाई खोजेर संस्थालाई चाहिँ समाहित गर्न कति खोज्छ भन्ने कुरा दोस्रो कुरा हो। त्यसर्थ अधिकांश कुराहरू सुरुमा स्थापित हुनको लागि, सुरुमा काम खोज्नको लागि जो माध्यमबाट, जो चिनजानको माध्यमबाट आउनुहुन्छ उहाँले नै बढी सहयोग गर्नुहुन्छ। तर संस्थागत रूपमा संस्थाबाट नै, संस्था थ्रुबाट नै, संस्थाको अफिसमा आएर जसरी चाहिँ हामीले चाहिँ सेवा दिन पर्थ्यो त्यो हामीले गर्न नसकेको चाहिँ यो वास्तविक धरातल हो। यद्यपि त्यो हाम्रो प्रयास जारी त छ संस्थाहरूको, तर विभिन्न बाध्यताहरूले गर्दाखेरि त्यो चाहिँ नि पूर्ण रूपमा सफल नभएको अवस्था हो यथार्थ रूपमा।
यथार्थ देख्दाखेरि चाहिँ कोही न कोही व्यक्ति चिनेर आउने धेरैजसो 80-90% मान्छेहरू जति आउनुहुन्छ यहाँ विद्यार्थी भएर, डिबी परेर अथवा अरू कुनै तरिकाबाट आउनुहुन्छ, जो आउनु भएकोमा कोही न कोही चिनेको कनेक्सन साथीभाइ अथवा फ्यामिली रिलेटिभ भएको देख्छु मैले धेरैजसोमा। कुनै सामाजिक संस्थालाई चाहिँ उहाँले चाहिँ ल को रहेछ, जस्तो इलिनोयमा कुन संस्थाहरू छन् सामाजिक संस्थाहरू, अर्को स्टेटमा कुन कुन संस्थाहरू छन् भनेर खोज्यो, गुगल गरेर पनि आएर सम्पर्क गरेको पनि मैले भेटेको छु। मलाई लाग्छ कुनै पनि सामाजिक संस्थाले चाहिँ मैले काम गर्दिनँ भनेर कोही सहयोग माग्न आउँदा चाहिँ कसैले पनि गरेको चाहिँ मैले चाहिँ देखेको छैन। सुरुको आधारभूत आवश्यकता भनौँ न, हेल्थ इन्सुरेन्सको कुराहरू होला, यस्ता आधारभूत आवश्यकताको कुराहरूमा चाहिँ कहीँ न कहीँबाट सहयोग चाहिँ पाउनु भएको छ सामाजिक संस्थाबाट।
संस्थागतै रूपले गर्ने हो भने त्यो मलाई लाग्दैन, अब त्यति भइसकेको छैन। तर व्यक्तिगत रूपमा मलाई लाग्छ कम्युनिटीको कोही न कोही रिलेटिभ कोही न कोही हुन्छ, त्यसरी चाहिँ सहयोग भइरहेछ। सुरु सुरुमा आउँदाखेरि अब उसलाई कुनै अफिसको बारेमा पनि जानकारी हुँदैन, अब सोसल अफिसमा जानु पर्यो, ड्राइभर लाइसेन्स कसरी लिनु पर्यो, त्यो प्रक्रियाहरू थाहा हुँदैन। इभन स्टप साइन के हो हाम्रो नेपालमा हुँदा हुँदै स्टप साइनको बारेमा पनि त्यति थाहा हुँदैन, त्यहाँ त हुन्छ तर यहाँ त्यसको मिनिङ के हो त्यति थाहा हुँदैन। त्यो कुराहरू सानो सानो कुराहरूलाई अलिक गरेर हेल्प गर्ने हो। तर हेल्प डेस्क भन्ने जुन भन्नुहुन्छ त्यस्तो खालको हाम्रो संस्थाले त्यस्तो गरेको छैन होइन। तर म सायद मलाई लाग्छ म आफै पनि अध्यक्ष भइरहेको छु अहिले, त कोसिस गर्छु।
नेपाल सरकारले अमेरिकामा भएका स्थानीय संस्थाहरू मार्फत प्रत्यक्ष सहयोग एवं फाइदा प्राप्त गर्न के गर्नु पर्ला?
विश्वास जित्नु पर्यो र हरेक कुरा पारदर्शी हुनु पर्यो। सरकारको पोलिसी पनि यो ट्रिकल डाउन हुनु पर्यो, एकदम राइट बेनिफिसियरीहरूमा यो पैसा जानु पर्यो। यो बिचमा यसको सदुपयोग नभएको कारणले गर्दाखेरि पनि यस्ता आर्थिक सहयोगहरू धेरै विभिन्न दात्रीहरू अहिले बिस्तारै नेपालबाट गइरहेको थाहा भइरहेछ। यी कुराहरूमा सुधार गर्नु
के छ भने नेपालमा गएर चाहिँ खास लगानी मैत्री वातावरणको लागि, लगानी प्रवर्धनको लागि त्यो वातावरण क्रिएट गर्नु पर्यो। विशेष त पोलिसी निर्माणको कुराहरूमा चाहिँ, कानुनी कुराहरूमा चाहिँ स्पष्टता हुनु पर्यो र नेपालले जस्तै नेपालमा विदेशीका नागरिक गैर आवासीय नेपालीहरूले चाहिँ लगानी गर्न चाहेको खण्डमा त्यो लगानी चाहिँ सुरक्षित गर्ने वातावरण चाहिँ नेपाल सरकारले बनाउनु पर्यो।
सर्वप्रथम नेपाल गभर्मेन्टले एउटा अहिलेको अनलाइन सिस्टम, डिजिटल सिस्टम छ, त्यो सबभन्दा पहिला यसलाई क्लियर र सेफ डाटा एउटा भरपर्दो दिनु पर्यो। अनि यहाँको एम्बेसीहरूलाई ले कि नेपालीहरूको जुन एउटा अनलाइन सिस्टम छ, डिजिटल सिस्टम छ, फर्म भर्ने यताउति गर्ने वातावरण राम्रो बनाइदियो भने धेरै राम्रो हुन्छ। र यदि कुनै आपत्ति परेछ नेपालमा अथवा त्यो डिजास्टर भएको छ भनेदेखि त्यो टाइममा संस्था, विदेशी संस्थाले आफै गएर त्यो चलाउन खोज्छ र त्यो हेल्प गर्न खोज्छ भने त्यस्तो सुविधाहरू, त्यस्तो वातावरणहरू, त्यस्तो पोलिसीहरू राखिदिनु पर्यो नेपाल सरकारले, ताकि त्यहाँको आम पब्लिकले डाइरेक्टली बेनिफिट पाउन्।
कोही एनआरएनए बाहिर बसिरहेछ, अब त्यसलाई चाहिँ मलाई लाग्छ नेपालीको माया त एकदम माया हुन्छ, नेपालको माया एकदम हुन्छ। उनीहरूले अब त्यहाँ इन्भेस्टमेन्ट गर्नु पर्यो भने, कुनै किसिमको लगानी गर्नु पर्यो भने अलिकति त्रासदी छ यसमा। अब उचित कानुन नभएर, धेरै धेरै जसो कानुनहरू नभएर त्यस्तो त्यस्तो डर पनि लागिरहेछ, त्यहाँ इन्भेस्ट गऱ्यो भने भोलि पर्सि डुब्ला कि भन्ने पनि पिर छ। त्यसैले मलाई लाग्छ नेपाल सरकारले मलाई लाग्छ यो सम्बन्धमा बसेर दुई थरी बसेर यदि उचित कानुनहरू बनायो भने र विश्वासको वातावरण बनायो भने मलाई लाग्छ एकदम राम्रो। र नेटवर्किङको कुरा पनि आउँछ होइन, त्यो कुराहरू गऱ्यो भने मलाई लाग्छ धेरै बेनिफिट लिन सक्छ जस्तो लाग्छ मलाई।
नेपाल सरकारले यहाँको लोकल संस्थाहरूलाई पनि सम्पर्क गरेर ल हाम्रो यो पर्यो अथवा यो जिल्लाको बारेमा तपाईँहरूले यसो गर्नु पर्यो, काम गर्नु पर्यो, कुनै यस्तो प्रोजेक्ट गर्न सक्नुहुन्छ तपाईँहरू लोकल संस्थाले भन्नुभयो। जस्तो अहिले अब हामीले यहाँ एउटा दुईवटा प्रोजेक्टहरूको बारेमा कुरा गरिरहेको छौँ, जस्तो अब काउन्सिलर प्रोजेक्ट भनेर अब नेपाल सरकारले चाहिँ हाम्रो विभिन्न स्टेटहरूमा, यहाँको युएसको विभिन्न स्टेटहरूमा चाहिँ काउन्सिलर सर्भिसहरू पहिला पनि गरेको छ र अहिले पनि गऱ्यो भने धेरै राम्रो हुन्छ। हाम्रो नेपालका विकासका कामहरूको लागि पनि यस्तै एजेन्डा बनाएर हामी चाहिँ लबी गऱ्यो भने एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
स्थानीयहरूसँग पनि सिधै सम्पर्क स्थापित हुन सक्छ, तर हामीले गरेका पनि थियौँ। तर कुरा के हो भने सयौँ संस्थाहरूसँग एक एक गरेर सम्पर्क स्थापित गर्नुभन्दा एउटा जुन ग्लोबल संस्था छ एनआरएन, त्यो संस्था थ्रुबाट जान सजिलो हुन्छ। हामीले गर्न चाह्यौँ र गर्ने इच्छा छ, हामीसँग भिजन छ, क्षमता छ भने त्यो बाटो रोकिएको छैन। हामी यो कुरामा प्रष्ट हुनु जरुरी छ।
बाहिर एनआरएन नागरिकता प्रदान गरियो, त्यो केही हदमा राम्रो हो, तर कालान्तरमा के हुन्छ भने नेपालको जुन पपुलेसन, जुन हामी वंशज हो नि, त्यो बाहिर जाने, हामीलाई ब्याक हुने वातावरण नबनाउने र बाहिरी अरूलाई नागरिकता दिने समस्यालाई गर्दाखेरि नेपालमा सिक्किमीकरण 20 वर्षपछि, 20-25 वर्षपछि नेपाल रहन्छै रहन्न भन्ने सम्मको कुरा हामीले अहिले सोच्नुपर्ने अवस्था छ। 20 वर्षपछि कुराहरू सोचेर यो पोलिसीमा चाहिँ चेन्ज गर्नुपर्छ जस्तो मलाई लाग्छ।
नेपाल सरकारले एनआरएनए एवं स्थानीय संस्थाहरू मार्फत प्राप्त गर्न सक्ने फाइदाहरू, अहिलेसम्म एनआरएनएले गरिरहेका भूमिकाहरूका बारेमा र नेपालीहरूलाई स्थानीय संस्थाहरूले उपलब्ध गराउन सक्ने सहयोगका बारेमा आज हामीले सिकागोमा भएका केही स्थानीय संस्थाका प्रमुखहरूसँग कुराकानी गर्यौँ। यसबाट हामीले नेपाल सरकारले स्थानीय संस्थाहरूसँग समेत सम्बन्ध स्थापित गरेर अरू बढी नेपालका हितमा सहयोग प्राप्त गर्न सक्ने र एनआरएनएमा भएका विषयवस्तुहरू, समस्याहरूलाई पनि सहज तरिकाले समाधान गर्न सके अरू बढी प्रभावी भूमिका निर्वाह गर्न सक्ने तथा यस्तै नेपालबाट अमेरिका आउने नेपालीहरूले पनि यहाँका स्थानीय सङ्घ संस्थाहरूको पहिचानका साथ आउन सके उहाँहरूलाई पनि सहजता हुन सक्ने कुरा यहाँका स्थानीय संस्थाका प्रमुखहरूले बताउनुभयो।
अब आगामी दिनमा नेपाल सरकारले स्थानीय संस्थाहरूलाई पनि देशको हितमा उपयोग गर्ने र नेपालबाट अमेरिका आउने नेपालीहरूले पनि यहाँका स्थानीय संस्थाहरूलाई पहिचानमा राखेर आउन सके भविष्यमा राम्रो हुन सक्ने हामीले अनुभूत गरेका छौँ। यसैका साथ आजको कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। आगामी अङ्कमा फेरि नयाँ विषयका साथ प्रस्तुत हुनेछौँ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लागेको छ? आशा मिडिया ग्रुपको फेसबुक पेज र युट्युब च्यानलको कमेन्ट बक्समा गएर हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। हामी सधैँ यहाँको सल्लाह सुझावको अपेक्षामा रहनेछौँ। दर्शकवृन्द, आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते।